साथी हो, यहाँ यस्तो डरलाग्दो पहिरो गइरहेछ हो। यहाँ पहिरो गइरहेछ। यहाँ तल चाहिँ ऊ तल चाहिँ हेर्नुहोस् है, म देखाउँछु ल। यहाँ मामा र आमालाई चाहिँ के गर्दो रहेछ, घरमाथि यस्तो डरलाग्दो पहिरो गइरहेछ। आमा र मामा चाहिँ आगो तापिरहनु भएको छ। अब म देखाउँछु ल तपाईँहरूलाई। यस्तो डरलाग्दो पहिरो गइरहेछ घरमाथि चाहिँ। यहाँ मामा के गर्नुहुँदैछ? ए आमा र मामा आगो तापिरहनु भएको रहेछ जाडोमा। आगो ताप्नु भएको मामा?
आगो ताप्नु भएको मामा भन्दै।
मामा र आमा चाहिँ दाजुबहिनी चाहिँ बात मार्दै बात मार्दै आगो ताप्नु भएको रहेछ।
आज र भोलि आउँछ अरे पानी डरलाग्दो। आज र भोलि ठुलो आउँछ अरे, अहिले
हाम्रो मामा र आमा चाहिँ उहिलेको बातहरू मार्नु हुँदैछ। उहिले हामी नजन्मेको कुराहरू गर्नुहुँदैछ मामाले। साथी हो, उहिले होइन, हामी नजन्मी चाहिँ 68 भल पहिरो चलेको थियो नि त। यहाँ चाहिँ 68ले चाहिँ डरलाग्दो पहिरो गएको थियो अरे त्यति बेला पाहाडमा। हेलो नमस्कार हजुरहरू सबैलाई फेरि पनि आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ साथी हो। आज चाहिँ हेर्नुहोस् है साथी हो, हाम्रोतिर पानी पुरा परिरहेको छ। पानी चाहिँ जोडै परिरहेको छ र अब म पानी झर्ने पनि घरदेखि बाहिर निस्किँदैछु र गाउँघरमा चाहिँ कस्तो क्षति गरेछ भनेर फेरि आज पनि म यहाँ घरबाट निस्किसकेको छु साथी हो। र हिजो पनि हाम्रो गाउँघरमा पानीले के कति क्षति गर्यो मैले तपाईँहरूलाई देखाएको थिएँ। र आज पनि गाउँघर घुम्नु जाँदैछु पानी झरीमा। आज के कस्तो रहेछ फेरि म तपाईँहरूलाई आजको अपडेट के रहेछ म देखाउने कोसिस गर्छु है साथी हो। यहाँ पहिरो झरेछ, सानो पहिरो झरेछ यहाँनिर। यो चाहिँ मेरो दादाको घर। यहाँ घर मुनि पहिरो झरेछ राति। तपाईँहरूलाई देखाउँछु है अब। यहाँनिर पहिरो झरेर ढुङ्गा झरेछ, यहाँनिर ढुङ्गा झरेछ, चर्की पनि रहेको रहेछ। फेरि पहिरो जाने रहेछ। घर चाहिँ यहाँनिर छ साथी हो। यहीँनिर पहिरो गएको छ। यी यता घरमाथि पनि पहिरो गएछ, अलिअलि नै पानीहरू छेलिरहेको रहेछ च्यादरहरूले। साथी हो, जहाँ पायो त्यही पहिरो गएको छ। यो चाहिँ सानोतिनो पहिरो हो, गाउँतिर यो ठुलो ठुलो पहिरो गएको छ साथी हो। मैले हिजो देखाएँ नि तपाईँहरूलाई कति ठुलो पहिरो गएको छ भनेर। यी बाँसहरू झरेछ, स्टुडेन्टहरूलाई स्कुल जानु पनि असुविधा भइरहेको छ। बाँसहरू त पातो त लडिरहेछ। एक्जाम चल्दैछ नि तिमीहरूको है, प्रमोसन? ए पानी खतरा आयो है। तिमीहरूकोतिर नोक्सान गरेन पानीले? राज दाजुकोमा ठुलै गएको छ पहिरो। ए र त चारैतिर पहिरो पहिरो गएको छ है। ल जा ल भाइ, म एकछिन यता जानु पर्यो। पानी पनि बढेछ हाम्रै। यो चाहिँ मेरो घरमा जाने पानीको मुहान हो। पानी पनि बढेछ अहिले चाहिँ। अरू बेला चाहिँ पानी सानो हुन्छ नि त साथी हो। पानी चाहिँ यो ढुङ्गाको चेपबाट पलाउँछ नि त। यो ढुङ्गाको चेपबाट पानी पलाउँछ र यो पानी चाहिँ यसरी धारा थापेर यो चाहिँ मेरो घरमा जाने पाइप हो। यो पाइपद्वारा चाहिँ अहिले पानी लागेपछि घरमा। सिर्जो, यो त पहिरोहरू गएको छैन है? ए माथि बसे सबैजना त्यहीँ बसे, एउटै घरमा बसेछ? ए
बाजुलाई फेरि अप्ठ्यारो भएर नि यो बाटो।
अँ, बिचरा नि त ह्यान्डिक्याप छ। म जान्छु ल भाइ ल। म त यहाँ घरमा बस्छु भनेर भन्दै थिएँ त अन्त।
होइन, आउनु चारजना त भइहाल्छ, अरू माथि बस्न आउनुहरू भनेको कि।
अँ।
फेरि पछि खै बुहारीले जाँदिनँ, हामी यहीँ बस्छौँ, यहीँ बस्छौँ भन्दै।
ए माथि बसेछ, म भेट्नु जानु पर्यो। गयो ल भाइ।
साथी हो, उहाँहरू यहाँ घरमा सिफ्टेड हुने भन्दै थियो हिजो पहिरो जहाँ गएको घरको दाजुहरू, तर यो बाटो चिप्लो छ नि त, यो बाटोको असुविधाको कारणले गर्दामा उहाँहरू माथि बाटोकै छेउमा सिफ्टेड हुनुभयो अरे। यो चाहिँ हाम्रो आइसिडिएस गाउँठाउँको, हाम्रो गाउँको आइसिडिएस चाहिँ यहाँ छ साथी हो। आइसिडिएसमा पनि हावाले सबै बाँसहरू आइसिडिएसलाई छोपेछ, जम्मै आएर आइसिडिएसलाई छोपेछ बाँसले। अब म उकालो जाँदैछु फेरि।
कुखुरा भित्रलाई त पानी आउँदैन त।
बढी हिजो काका यहीँ आउनुभएको साथी हो। माथिको दुई पहिरो पीडितहरू चाहिँ यो घरमा आएर सिफ्टेड भएर बस्नु परिरहेको छ र उहाँहरूको भिडियोहरू गर्नु चाहिँ मलाई अप्ठ्यारो लाग्यो, किनभने नानीहरू छ, उहाँहरू बुढापाकाहरू पनि हुनुहुन्छ र यस्तो उहाँहरूलाई पिर परेको बेलामा मैले भिडियो गरिरहनु मिलेन र फेरि पनि म उहाँहरूको घरतर्फ जाँदैछु। म तपाईँहरूलाई देखाउने छु उहाँको घरहरू अहिले चाहिँ के कस्तो भयो। हिजो पनि देखाएको थिएँ, देखाउनु त। उहाँको घरको बाख्राको खोरमा आइसकेँ। अब वस्तुहरू पनि यसरी पालिरहेछ, तर घरको मालिकले यसरी घर छोडेर भागेर जानु परिरहेछ, अरू जग्गा बसिरहनु परेको छ। अवस्था यस्तो भएको छ साथी हो पानीले। घर परिवार चाहिँ बिचराहरू यसरी घर नै ताला लाएर अन्य घरतिर गएर बसिरहेको छ। घरहरू ताला लाएर बसी घर छोडेर उहाँहरू जाइसक्नु भएको छ यहाँबाट। पानी यसरी आएको आएकै छ, पानीले गर्दामा झन् डेन्जर भयो माथिको पहिरो। अब उतापट्टिबाट गएर देखाउँछु तपाईँहरूलाई। घरमा चाहिँ यसरी पहिरो आएको छ नि त, घरमा यसरी माथिबाट पहिरो आएको कारणले गर्दामा चाहिँ उहाँहरू सिफ्टेड भएर बसिरहनु भएको छ। यसरी पहिरो उठ्छ साथी हो। यो पानीको आशय चाहिँ हिजो लगाएको पानीको आशय चाहिँ अहिले ठेकिरहेको छ अलिकति भए पनि। माथिबाट यसरी ढुङ्गाहरू बडङ बडङ झरेको छ नि त, यत्रो यत्रो ढुङ्गाहरू झरेको छ है। र यो ढुङ्गाहरू चाहिँ घरमाथि यसरी टक्क घरमाथि आएर ठोकेको छ र यो घरकोहरू चाहिँ घरै छोडेर भागेको छ साथी हो। अहिले चाहिँ यस्तो छ है हाम्रो गाउँठाउँ चाहिँ साथी हो, यस्तो भइरहेको छ गाउँको हालत चाहिँ दर्दनाक भइरहेको छ साथी हो गाउँको हालत चाहिँ। ए यहाँ पनि झरेछ, यो घरको डिल पनि झरेछ। यो चाहिँ भर्खर झरेको रहेछ, हाल हालै झरेको रहेछ। यस्तो छ पानीले चाहिँ यस्तो बनायो है साथी हो। गाउँको नालाहरू पनि यस्तो भएको छ है साथी हो, यो हेर्नुहोस् त, गाउँठाउँको नाला पनि यति साह्रो बढिसक्यो आजको पानीले। खोलाहरू पनि निकै बढिसकेको छ साथी हो। हेर्नुहोस् त साथी हो, कत्रो डरलाग्दो खोला बढेछ यहाँनिर। अरू बेला यत्रो बढ्यो हुन्छ यो खोला, हिउँदोमा त पानी पनि हुँदैन यो खोलामा, डरलाग्दो बढेछ। खोला यो साथी है, यो चाहिँ पोहोर बर्खामै गएको, अस्ति बर्खामै गएको र म चाहिँ यो गयो होला भनेर यसलाई हेर्न आएको थिएँ, तर यो नगइरहेछ, यो थामिरहेको रहेछ। यो अहिले सडक चाहिँ आधी भएकै छ साथी, यताबाट चाहिँ भित्ताबाट कुद्छ अहिले गाडीहरू। बाटोहरू पनि यस्तो डरलाग्दो भइरहेछ हाम्रोतिर चाहिँ। अब यो खोला पनि ठिकै रहेछ, साह्रै नोक्सान गरेको रहेन रहेछ। अब म घर जाँदैछु साथी हो, अब यहाँ ओह्रालो जान्छु साथी हो। बाटो चिप्लो छ, सिमेन्टको बाटोमा चाहिँ जोगिनु साह्रो छ साथी हो।
पानी झरीमा गाउँ घुमाइ जोड छ अझै साथी हो। अझ कुखुरालाई चारो दिनुभएको, उकालोबाट आएको हजुर। र त पानी योपालि खतरा आयो अझ है। र त हजुर भैँचा लाग्यो भने त सक्छ नि यति बेला। लु गयो अझ, जोगिनुहोस् है, चिप्लो छ है बाटोहरू। पहिरोहरू त झरेको छैन यता त है। घर त दामी कलर गरेछ त हौ, कलर दामी गर्नुपर्छ त घरको त। ड्युटी जानु भएन फुपा जो? राम्रो गर्नुभएको छ त्यो परेको। नानीहरू स्कुल गयो होला? ए उयो रहेछ त, छुट्टी भएको यिनीहरूको। हेर्दैछ दुईजनाले, दुईजनाले के गर्दैछ? खै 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 दुईजनाले के गर्दैछ? Hello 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 Kavya, चिटिक्क पारेछ त हौ घर त, सफा बनाएछ फुपूले घर, भित्रतिर पनि सफा बनाउनु भएछ। अजीको फोटो अजाको फोटो पनि लाउनु भएको रहेछ नि त है। र त गयो फुपू ल, पानीमा यस्तोमा बस्नु पनि कहाँ हो। होइन चिया खाँदिनँ अहिले, पानीमा यस्तोमा बाटो चिप्लो छ। अबे यहाँ पनि पाल लगाएछ साथी हो। अब म यहाँ दाजुको घर छेउमा आइसकेँ। यहाँ हाम्रो दाजुको घरमा पनि सानो पहिरो गयो भन्ने खबर सुनेको थिएँ र म यहाँनिर आउँदैछु। के कति गएको रहेछ म तपाईँहरूलाई देखाउँछु साथी हो। आमामा, यहाँ मजाले केरा फलेको रहेछ है, दुईवटा बोटले चाहिँ मजाले केरा फलेको रहेछ। यो केरा चाहिँ ठुलो खालको केरा है, हामी चाहिँ धुस्रे केरा भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ यसलाई चाहिँ? हामी चाहिँ यतातिर धुस्रे केरा भन्छौँ। यो चाहिँ ठुल्ठुलो हुन्छ नि त, एउटाले नै खाइसक्न नसक्ला जस्तो लगाउँछ। यहाँ दाजुकोमा आएको छु। दाजु दाजु दाजु, ए पहिरो गयो अरे दाजु?
ए है, पहिरो गएर मान्छे
जाउँ न त, हेरौँ न तपाईँ कति पहिरो गएको रहेछ। र त मैले उयोले पो भने त राहुलको छोराले कि पहिरो गइरहेको छ बडा घर बाबाको घरमा भन्यो नि त।
एकछिन छापामा पनि छ त।
म यहाँ दाजु घरमा आएको छु, यहाँ दाजु घर छेउमा पनि पहिरो गएछ। ए बार पनि झन्डै गएछ पो दाजु है।
यो चाहिँ गएको थियो, हिजो गएको थियो पहिरो हो।
ए राति दाजु?
हिजो होइन, राति दिउँसै गएको थियो।
ए
मान्छे हिँड्नु यहाँ यो तलतिर क्या, यो बाटोतिर पुरा भएको थियो हो।
हजुर हजुर, ए बाटो ब्लक भएको थियो।
अन्त नानीहरूलाई हिँड्नु ओर्नु धेरै असुविधा भएको थियो। अन्त कमानमा भनिहेरी अब बिचरा सुर्जन भाइले पनि भन्नु थियो, हिजो दिएको थियो नि त सुर्जन भाइले भनेपछि दुईजना खटाएर चाहिँ यो माटोको सबै यो नालामा हालिदिउँ हो, पुरा पानी आइरहेको छ त।
हजुर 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 हजुर, ए
अन्त यो चाहिँ भनिसक्यो, कहाँदेखि त यहाँनिर क्या तिरपल लगाइदिनु चाहिँ दामी हुन्छ नि है,
हजुर हजुर, पाल भएको छ है, किनभने यहाँ घर रहेछ नि त, यो घर त।
पाल भएको छ क्या। अन्त माथिबाट सबै भल भित्र पस्दैछ हो, यो भल पनि यो पनि जाने पुरै सम्भावना भएको छ।
हजुर हजुर,
त्यति चाहिँ पाएपछि दामी हुन्थ्यो नि है।
ए यो पनि जाने रहेछ अब क्या है।
र त अब यत्तिकै पानी भइरह्यो भने त जान्छ, किन माथिबाट भल यता फुटेर यता पस्छ।
जान्छ होला यो आँगन पनि। पोहोर पनि आएको नि त है यहाँ डरलाग्दो भल है।
अब यस्तो डरलाग्दो आएको नि अन्त यहाँ त दुधेको बगर जस्तो भएको थियो।
हो, पोहोर डरलाग्दो आएको यहाँ चाहिँ।
हुन्छ दाजु, हुन्छ गएँ, बस्नुहोस् है दाजु।
हुन्छ हुन्छ भाइ।
दिदी कता हिँड्नुभयो? ए पानी आएर पो है, छुट्टी दिएन रहेछ तिनीहरूलाई
हजुर, दिएन त भाइ।
यस्तो झरीमा त है। ए घर तयारी भएछ है हाम्रो दाजुको। हाम्रो दाजुको घर चाहिँ तयारी भएछ। अस्ति फुटबल हेर्नु जाने भतिज, मसँग जाने भतिजको चाहिँ घर यो है साथी हो। मजाले विदेशको पैसा चाहिँ तल आएछ है हाम्रो भतिजले। दामी बनाएछ घर, मजाले बनाएछ घर त, चटक्क बनाएछ, कलर पनि गरिसकेछ। ल है गाउँठाउँ चाहिँ यस्तो छ है साथी हो। यता चाहिँ यो गाउँ चाहिँ मजाले बसेको छ नि त साथी हो। यता चाहिँ पहिरोको त्यति डर छैन, र पनि पानी झरीमा म आज गाउँठाउँ घुम्दैछु के कस्तो छ भनेर। यहाँ हाम्रो काकाहरूको घर, यो गाउँहरू चाहिँ साह्रै सफा छ, यो घरहरू चाहिँ साह्रै सफा छ साथी। अझ सुनसान रहेछ गाउँ पनि साथी हो। ओइ ओइ नभोक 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 चिनिनुहोस्, गाउँठाउँकोलाई पनि भोक ल तैँले, ल पर्खे त। दोकान पनि बन्द रहेछ आज। रघु भाइ, ओ रघु भाइ, भाउजू घरमा हुनुहुन्छ? यो गाउँमा आउने अन्तिम जग्गा चाहिँ यो है। यहाँसम्म चाहिँ पिच छ, कालो पिच। उता चाहिँ बारीहरू छ, घरहरू, गाउँहरू, र बाटो चाहिँ यस्तो छ साथी हो। हाम्रोतिर आउँदा चाहिँ अन्तिमसम्म चाहिँ बाटो यही हो। अब पानी झरीमा गाउँ घुमेर पनि घर आइसकिसकेँ साथी हो। पानी रोकिने नामै लिँदैन है साथी हो। आज चाहिँ पानी रोकिँदैन रहेछ। ल है साथी हो, यति बेलासम्म हेरेर बसिदिनु भएकोमा, हाम्रो गाउँठाउँ र यहाँको गाउँठाउँको अवस्थाहरू हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदै तपाईँलाई बन्द गरेँ साथी हो।